त इम्युनिटीलाई बढाउनुको लागि एउटा प्रोडक्ट्सको बारेमा हामीले चर्चा गऱ्यौँ, स्पाइरुलिना भने। अब अर्को प्रोडक्ट्स छ नोनी। नोनी भनेको तपाईँले अगाडि चित्रमा देखिरहनु भएको छ, that is a kind of fruit। यो एक प्रकारको फल हो। गर्मी, निकै नै गर्मी इलाकामा पाइने विशेष प्रकारको यो फल हो। सामान्यतया यसलाई फलहरूको राजा पनि भनिन्छ, फलहरूको राजा, ठीक छ। त यसलाई अङ्ग्रेजीमा मोरिन्डा सिट्रिफोलिया भनेर भन्छ। त मार्केटमा कैयौँ यस्ता कम्पनीहरू छ जसले मोरिन्डा भनेर क्याप्सुल निकालेका हुन्छन्। अनि त्यसपछि हामीसँग नोनी छ, तपाईँसँग मोरिन्डा रहेछ भनेर, ल ठिक छ हामीसँग मोरिन्डा छैन, तपाईँको मोरिन्डा ल्याउनु म खान्छु भनेर फेरि उताबाट मोरिन्डा खाइरहेको हुन्छन्, होइन। त्यो कारणले मैले क्लियर गरिदिनु खोजेको, मोरिन्डा भनेको के हो? तपाईँको नोनी हो। मोरिन्डा सिट्रिफोलिया भनेको नोनी हो। यसको वैज्ञानिक नाम भनेको यस्तो हो। फेरि कहीँले मोरिङ्गा भन्ने पनि सुन्नुभयो होला। मोरिङ्गा भनेको फेरि अलगै चिज हो है, मोरिन्डा अलग चिज हो, मोरिङ्गा भन्ने फेरि अलग चिज हो, ठीक छ। त सो यसको भेद पनि जान्नु होला, किनकि बिचमा मतलब आम मार्केटमा मैले अहिले सुनाइ नि तपाईँलाई है, त यस्ता यस्ता व्यक्तिहरू पनि होसियारहरू पनि छन् कि अर्काको आइडी डिलिट गरिदिन पनि डुप्लिकेट साइन गरी गरी पनि पठाएको हुन्छन्। यस्ता यस्ता पनि आइटमहरू तपाईँले मार्केटमा देख्न सक्नुहुन्छ, होइन, लालची बाँदर आइटमहरू पनि देख्न सक्नुहुन्छ, होइन। हो त्यो कारणले यस्तो हर चिजको बारेमा तपाईँलाई जानकारी हुनु पर्यो ताकि तपाईँलाई कसैले पनि चिटिङ गर्न नसकोस्, ठीक छ। त सो अल्पज्ञानी र लालची व्यक्तिहरूले कहिलेकाहीँ यसरी मार्केटहरूलाई पनि बदनाम गरिराखेका हुन्छन्। त मोरिन्डा सिट्रिफोलिया यसको वैज्ञानिक नाम हो, जसलाई नोनी भनिन्छ। हेर्दाखेरिमा भुइँकटरको जस्तो कत्ला यो फलमा हुन्छ है। त मार्केटमा एउटा अर्को सरिफा भन्ने अथवा सीताफल भन्ने फल पनि करिब करिब यस्तै जस्तो देखिन्छ, तर त्यो नोनी चाहिँ होइन, हैन। हेर्दाखेरिमा सीताफल सरिफा जस्तो पनि देखिन्छ अथवा भुइँकटरमा जस्तै कत्ला कत्ला यसमा देखिन्छ। त यो फलको नाम हो नोनी, ठीक छ। त नोनी भन्ने बित्तिकै कैयौँले चाहिँ फेरि बुझ्नुहुन्छ, ओहो नोनी भनेको त्यो दही मोद्दाखेरि यहाँ निक्लिने नोनी हो कि भनेर सोच्नुहुन्छ। त्यो नोनी होइन, यो नोनी भनेको चाहिँ फल नोनी हो, ठीक छ। अब यो फल बायाँ हातमा तपाईँले देखिरहनु भएको छ, काटेपछि यस्तो देखिन्छ। अब हामीसँग चाहिँ क्याप्सुलको रूपमा उपलब्ध छ। त यो फलको महत्त्व तपाईँले यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ कि 1953मा, अहिले 2024 चलिरहेछ, त 53 भनेपछि लगभग 50 त्यता यता 24, करिब करिब 75 वर्ष लमसम, 75 वर्ष पहिला नै बायोकेमिस्ट डाक्टर राल्फ हेनिकीले यस फलको बारेमा, यसको रसायनको बारेमा शोध सुरु गरेका थिए, हैन। त कैयौँले यसको सट्टा यो खाए नि भन्छन्, भाइ दुनियाँभरका वैज्ञानिकहरूले हजारौँ प्रकारका प्लान्ट्समा चेक गरेर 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 अनेक प्रकारको शोध गरेर फाइनल्ली सबैभन्दा बेस्ट केमा हुनसक्छ हो त्यो हिसाबले वास्तवमा वैज्ञानिकहरूले ल्याएका हुन्छन् त्यो प्रोडक्ट्सहरूलाई, ठीक छ। सो डाक्टर राल्फ हेनिकी भन्ने वैज्ञानिकले 1953मा लगभग आजभन्दा लगभग 73-74 वर्ष पहिला यस फलको बारेमा शोध सुरु गरेका थिए। थाहा पाइयो यसमा 09 नामको 09, 09S, pro 09 भन्ने तीन अलग अलग अल्कलाइड्सहरू यसमा हुन्छ। त्यो मध्ये 09 को ठुलो भूमिका हुन्छ। 09 अब यो वैज्ञानिक नामहरू हो। अब मैले 09S होइन, प्रो 09 यो दुईटा अलग ल्याएको छु, यहाँनिर लेखे आउँदैन। तैपनि एज अ लिडर यो सबै थाहा पाउनु भयो भने कहिलेकाहीँ अलिकति इन्टेलेक्चुअल व्यक्तिहरू अलिकति हुन्छ नि, आफूले आफूलाई भन्ने जस्तो टाइपका व्यक्तिहरू हुनुहुन्छ अगाडि प्लान देखाउँदाखेरि, उनीहरूको अगाडि यसरी दुई तिनवटा यस्ता यस्ता नाम लिनुभयो भने सेन्टिफ्ल्याट हुन्छ त्यतिकै पनि, फेरि त्यति तर्क वितर्क कुतर्क आउँदैन। उसलाई के लाग्छ कि यो मान्छे यार होनहार नै रहेछ अथवा आफ्नो फलको आफ्नो फिल्डको ज्ञाता रहेछ भन्ने उसले बुझ्छ। धेरै तर्क वितर्क कुतर्कबाट तपाईँ बस्न सक्नुहुन्छ, ठीक छ। हो त्यो कारणले नोट गर्न सक्नुहुन्छ। सामान्यतया नोनीमा के पाइन्छ? 09, तर साथमा 09S, pro 09 र 09S भन्ने दुई अर्को पनि तत्त्वहरू हुन्छ, तर त्यो मध्ये 09 निकै नै महत्त्वपूर्ण हुन्छ। त 09 को काम के हुन्छ सामान्यतया? किनकि यसले हाम्रो शरीरमा भएको कोशिकाहरू लगभग एभरेज बडीमा 63 खरबभन्दा धेरै कोशिकाहरू हुन्छ हैन। एभरेज बडीमा शरीरको भोल्युम सानो छ अथवा बच्चा सानो छ त अलिकति कम होला, अलिकति त्यही होला, तर एभरेज लमसम 63 खरब भन्दा धेरै कोशिकाहरू मिलेर हाम्रो शरीर बनेको हुन्छ हैन। त यो जति पनि 63 खरबभन्दा धेरै कोशिकाहरू छ, त यो सम्पूर्ण कोशिकाहरूले तपाईँले खाएको खानपानबाट एक एक पोषणलाई, न्युट्रिसनलाई लिएर आफ्नो अङ्गलाई पुष्ट बनाउने काम गरेको हुन्छ। जस्तो हड्डीमा भएको कोशिकाहरूले क्याल्सियमलाई ग्रहण गरेर हड्डीलाई मजबुत गराइरहेको हुन्छ, हैन। रगतमा भएको कोशिकाहरूले एक एक न्युट्रियन्ट्सलाई अथवा आइरन्सलाई लिएर रगतलाई शुद्ध राम्रो बनाइरहेको हुन्छ, हैन। त यस्तै अलग अलग, हैन। जस्तो छालामा भएको एउटा मेलामाइन भन्ने जुन तत्त्व हुन्छ, त पोषणमा भएको त्यसलाई छालामा भएको कोशिकाहरूले ग्रहण गरेर छालालाई राम्रो बनाइराखेको हुन्छ। यस्तो त्यस्तै कपालमा भएको एक एक कोशिकाहरूले कपाललाई चाहिने म्याग्नेसियम, प्रोटिन आदि आदि जे पनि छ त्यसलाई खानपानबाट ग्रहण गरेर कपाललाई पुष्ट बनाउने काम गरेको हुन्छ है। आँखामा भएको एक एक कोशिकाहरूले खानपानमा भएको भिटामिन ए आदि आदि तत्त्वलाई, बेटा क्यारोटिन्सलाई ग्रहण गरेर आँखालाई स्वस्थ राख्नको लागि मद्दत गरेको हुन्छ। यस्तो हेर्ने, हैन। त जति पनि हाम्रो शरीरमा 63 खरबभन्दा धेरै कोशिकाहरू हुन्छ, त्यो सम्पूर्ण कोशिकाहरूले पोषणलाई ग्रहण गर्नको लागि के गर्नु पर्यो? उसले पनि त मुख खोल्नु पर्यो नि खानको लागि, हैन। त मुख खोल्नु पर्यो, मुख खोल्यो भने त पोषण त्यो भित्र जान्छ, हैन। त मुख खोलेन भने त पोषण त्यो भित्र जाँदैन, हैन। हो त्यो कारणले त्यो मुख खोल्नको लागि त्यो खानामा भएको अथवा जे पनि खानुहुन्छ त्यसमा भएको पोषण एक एक कोशिकाहरूमा जाओस्, त्यसको लागि मुख खोल्नु पर्यो। मुख खोल्नको लागि केले काम गर्ने भयो? 09ले काम गर्ने भयो। 09 नामको एन्जाइम्सले, एक विशेष अल्कलाइडले काम गर्ने भयो, हैन, तत्त्वले काम गर्ने भयो। त्यसलाई तत्त्व मान्नु, अल्कलाइड मान्नु, एन्जाइम मान्नु, जे पनि मान्नु, 09को एक विशेष तत्त्वले काम गर्ने भयो, हैन। त यसलाई ग्रहण गर्यो भने के हुने भयो? एक एक कोशिकाहरूको मुख बिस्तारै बिस्तारै खोलिने भयो। त्यो कारणले हामीले खाना खानुभन्दा आधा एक घन्टा पहिले यसलाई प्रयोग गर्छौँ। त त्यो एक घन्टा आधा घन्टाभित्र पानी चाहिँ पिउनु, किनकि पानी पिउनु भयो भने उसलाई काम गर्नुको लागि मद्दत हुन्छ। अथवा पानी पिउनु भयो भने तपाईँले खाएको खाने जे पनि खानु भएको छ त्यो कुराहरू पुरै सञ्चार भएर एक एक कोशिकाहरूमा रगतको माध्यमबाट एक एक कोशिकाहरूमा जानुको लागि त्यसले मद्दत गरेको हुन्छ, हैन। त्यो कारणले आधा एक घन्टा पहिले पानी खान सक्नुहुन्छ, बाँकी अरू चिज नखानु। खानुभयो भने त्यस्तो केही फरक पर्छ भन्ने होइन, तर खाएको चिजबाट सम्पूर्ण चिज जाओस् त्यसको लागि चाहिँ नोनी खाएपछि आधा एक घन्टा कमसेकम पानी मात्र पिउनु, एक एक कोशिकाहरू रेडी भएर बसेको हुन्छ। त्यसपछि फेरि तपाईँले जे पनि खानुहुन्छ त्यो खानामा भएको माइक्रो न्युट्रियन्ट्स, सूक्ष्म पोषक तत्त्वहरू एक एक कोशिकाहरूमा ग्रहण हुन्छ, हैन। त यसको लागि चाहिँ के गर्ने भयो? त्यो जुन विशेष अल्कलाइड 09 छ त्यो चाहिँ धरतीमा सबैभन्दा धेरै मात्रामा केसमा पाइँदो रहेछ? नोनीमा पाइँदो रहेछ। हो त्यो कारणले हाम्रो कम्पनीले नोनीलाई नै लिएको छ। नत्र भने 09 केवल नोनीमै हुन्छ भन्ने मात्र, नोनीमा मात्र हुन्छ भन्ने होइन, अरू अरू चिजमा पनि केही न केही मात्रामा हुन्छ, तर हाम्रो शरीरलाई त्यो पर्याप्त हुँदैन। अनि सबैभन्दा धेरै सर्वोच्च मात्रामा उपलब्ध 09 चाहिँ कहाँ हुँदो रहेछ? कहाँ हुँदो रहेछ? नोनीमा हुँदो रहेछ। त्यो कारणले नोनीलाई नै हामीले क्याल्सियम के अरे क्याप्सुलको रूपमा लिएका छौँ। ठिक छ। अब यो यति महत्त्वपूर्ण छ भन्ने अर्को एउटा प्रमाण र तर्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अगाडि दायाँ साइडमा, बायाँ साइडमा राल्फ हेनिको फोटो छ र दायाँ साइडमा एउटा महान वैज्ञानिक, हैन, महान वैज्ञानिक जसले आफ्नो जीवनलाई अहोरात्र विज्ञानलाई नै दिनुभयो, आविष्कारको लागि दिनुभयो, डाक्टर एपीजे अब्दुल कलाम। ठिक छ, जो आफ्नो त्यही इमान्दारी र मेहनतको दममा भारतका राष्ट्रपति समेत बने, यति ठुलो देशका राष्ट्रपति समेत बने। त उनले समेत यो फलको बारेमा, यो फलको उपयोगितामाथि शोध ग्रन्थ समेत लेखेका थिए। ठिक छ। त यति ठुलो वैज्ञानिकले यो यति यस्तो काम गरे, मतलब केही न केही त्यहाँनिर यसको महत्त्व साबित हुन्छ, हैन। त सो नोनी आफसे आफमा यति महत्त्वपूर्ण फल हो आफूले आफूलाई हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि। ठिक छ। त तपाईँको इम्युनिटी त बढाउँछ र इम्युनिटी बढाउनुको साथमा हामीले खाएको एक एक खानपानलाई सही तरिकाले शरीरमा पुर्याउनुको लागि नोनीले निकै नै महत्त्वपूर्ण काम गरेको हुन्छ। एक प्रकारले हाम्रो शरीरलाई, हाम्रो शरीरको हामीले खाएको एक एक चिजलाई 100% काममा ल्याउनुको लागि नोनीले काम गर्ने भयो। ठिक छ। त यति महत्त्वपूर्ण यो फलको क्याप्सुलको बारेमा यति मात्रले पुग्दैन, हामीले केवल यसको आज परिचय मात्र गऱ्यौँ र यसका उपयोगिताहरू, सामान्यतया यसलाई प्रयोग गऱ्यौँ भने कुन कुन समस्यामा यसले राम्रो काम गर्छ अथवा यसलाई हामीले पहिलेदेखि प्रयोग गऱ्यौँ भने कुन कुन समस्याहरू हुनै दिँदैन, त यसको बारेमा हामी फेरि भोलिको सेसनमा कन्टिन्यू गर्नेछौँ।